फ्याट कुरा गर्छु होइन, मेरो मम्मी कसम आमा कसम खाएर म फ्याट कुरा गर्छु।
त्यो त म रानीको छोरा भनौँ, रन्डीको छोरा भनौँ, यो भनेको मेरो मोबाइल, त्यसमा त जाँदै नजान, त्यो मेरो प्राइभेट हो। तैँले अहिले गरेको कुरा चाहिँ गर भनेको।
पैसा दिएन चोर, त्यस्तो होइन के, यस्तो के सुन्थ्यो होइन, चुप चुप चुप।
अहिले म त बोल्छु, मेरो त बानी यस्तै हो,
तँलाई अस्ति मैले एक वर्षपछि
मेरो बानी यस्तै हो। त मेरो लाइफमा इन्टरभ्यू नगर, तैँले गरेको कुरा मात्रै गर भने क्या अहिले यहाँ।
पनि तँलाई भेटाएको हो नि त। एक वर्षपछि पनि तँलाई अस्ति मैले कन्ट्याक्ट गरेर पैसा चाहिन्छ भने म हालिदिन्छु म भनेर भने, अनि तैँले के भनिस् भने म लु काम छोडेर अन्त जान्छु, तिमी तर तिमीले छोड्नु भएन मलाई, तिमीसँगै सब्जी खेती गर्नु जान्छु ज्ञानतिङमा भन्यौ नि त। अनि त्यसपछि मलाई कस्तो लाग्यो, तिमी फेरि त्यो खाँदै लाइफमा आउँदै कराउँदै बस्दो रहेछ, त्यो भएर मलाई मन परेन, म गइनँ तिमीसँग, म एक्लै गएर तिमी बहिनी बसिरहेको मेरो अर्को आइडियामा हेर।
अनि तिमीले कहाँको कुरा कहाँ के गर्नु सुरुदेखिको भन्न, कहाँ कुरा के गरिरहेको छौ तिमीले? मेरो लाइफको बारेमा मलाई मन तँलाई मन पर्छ भन्ने पनि छैन।
लागेको
म मेरो लाइफ हो, मेरो फोन एउटा कुरा सुन के होइन, तैँले यो कुरा चाहिँ बोल्दै नबोल है, यो मेरो प्राइभेट लाइफ हो, यसमा चाहिँ त बोल्दै नबोल है। यो म मेरो फोनमा म लाइभ खोलौँ, म मुख छाडौँ, तँलाई त्यो यो मेरो प्राइभेट हो, यो मेरो तैँले यसमा चाहिँ बोल्ने कुनै कुरा छैन, बुझिस् नि?
होइन होइन होइन, 3 वर्ष 2 वर्ष भएको होइन त्यस्तो के ब्रो। यो चाहिँ मेरो रिलेसनसिपमा बस्न चाहन्थ्यो। अनि मलाई पनि पहिला पहिला त ठिकै लाग्थ्यो, अब मन मिलेर त भनेर अब ठिकै हो, यता त बच्चा भए पनि म एक्सेप्ट गर्न सक्छु, म त गर्ने मैले यसलाई भने, यसले नि मलाई भन्थ्यो। अनि त्यसपछि मैले ऊ आफै भेट्न आयो मलाई हो, ऊ आफै भेट्न आयो। अनि मसँग पैसा पनि थिएन, मैले भने सब पैसा उसले आफूले दियो, आफै भेट्न आएको थियो। मेरो ड्युटी स्विमिङ पुलमा थियो, मेरो साथीले ल्याएर भेट्न आएको थियो। मलाई लाज लाग्यो, म राम्रोसँगले बोलिनँ होइन, म फोनमा बोल्थेँ पहिला, अब के भन्थेँ मन मिल्यो ल ठिकै छ, मेरो पनि बुढा डिभोर्स भएको, मेरो छोरा चाहिँ यताउता ऊ भन्थ्यो। अनि दुःख सुख पाएको ल ठिकै छ नि त यता त भनेर म राम्रै होला भनेर बाठी नै छ जस्तो लागेको थियो। अनि भेटेँ, भेट्नु चाहिँ होइन, मलाई त्यस्तो अनुहार दनुहारको मलाई मतलब होइन, म मायामा जसलाई पनि गर्ने मान्छे हो। अनि सो उसले पैसा दिएर गयो, दिएर गएपछि मलाई पैसा दिएर गएपछि म उसलाई टाइम दिन सकिनँ, म ड्युटीमा थिएँ। अनि ऊ त्यसपछि उसको साथीको होटलमा गयो हो, र एउटा राइनी उसको साथीको होटल थियो केलमै। अनि त्यहाँ गएर अनि पुरा ऊ त्यहाँ खाएर अनि मलाई बोलाइरहेको थियो बेलुका, अनि ड्युटी सकेर भने आऊ भनेर म गइनँ, किनकि म त्यस्तो सस्तो छोरा मान्छे पनि होइन है। म एउटा कुमार कर्णे मन्दिरमा चढाउँदा पनि पुजारीलाई चढ्ने खालको मान्छे हो, बुझ्यौ। सो म अहिलेसम्म कोही केटीसँग रिलेसनसिपमा बसेको छुइनँ।
तँलाई मैले बोलाएँ, ए तँलाई मैले बोलाएँ त्यहाँनिर।
ए घरमा तोङ्बा ल्याएको छु भनेर तैँले तोङ्बा सुटुको भाडामा मागेर आइज भनिस्, तर त्यस्तो जस्तो नराम्रो केटा हो भने तेरो खाए त लुट्थ्यो, तर म त्यस्तो सोचिनँ तँलाई, म त्यस्तो सस्तो केटा होइन।
एउटा कुरा सुन न, जति जुन कुरा सत्य हो त्यो बोल। मैले ए कुरा सुन्न, अरे मेरो मर्जी हो नि, म घरमा तुङमा लिएर जाउँ, म रक्सी लिएर जाउँ यार, त्यो त मेरो लाइफ हो नि यार।
सो म अहिलेसम्म कोही केटीसँग रिलेसनसिपमा बसेको छुइनँ।
सो ए यहाँ मेरो कुरा सुन न, मेरो कुरा सुन के, त्यो भनेको नि मेरो प्राइभेट लाइफमा त बोल्दै नबोल क्या।
रानीलाई सोध न अहिले।
त्यो भनेको मेरो, त्यो भनेको नि म बियर, ए एउटा कुरा सुन न, म मेरो रुममा नि, म मेरो रुममा बियर लिएर जाउँ, दारू लिएर जाउँ, तँलाई के सरकार भयो?
अनि मैले तँलाई तेरो स्टोरमा गएर बोलाउँदाखेरि कल गर्दा तेरो पैसा लिन आइज मेरो गलत, तैँले चाहिँ नि राति राति मेरै रुममा भने अब म एक्लै बसेको छु भनेर तैँले महाकसम
होइन, मेरो रुममा म नि म बियर लिएर जाउँ, म रक्सी लिएर, तँलाई के मतलब भयो?
मेरो चरित्र हत्या गर्ने। सुन्छ, तेरो रुममा त एक्लै थिएछ, अनि तेरो रुममा तैँले मलाई बोलाउनु तेरो गल्ती हो नि त, म त तेरो कोही पनि होइन, किन बोलाइस्?
हँ? ए तँलाई मैले मेरो रुममा बोलाएँ?
म गइनँ। भाडा तिर्दिन्छुसम्म भनेको थिएँ त, भाडा तिर्दिन्छुसम्म आइज भनेको थिएछ,
ए म कम्पनीको रुममा चाहिँ तँलाई मैले मेरो रुममा कहिले बोलाएँ? होइन, यहाँ सुन त, यहाँ सुन त, मेरो छोरा कसम खाएर भन्छु कि त म चाहिँ यहाँ कुरा नबढा है।
भाडा तिर्दिन्छु। मैले भने मसँग पैसा छैन, म राति राति हिँड्दिनँ, मलाई अप्ठ्यारो लाग्छ। मलाई त कसम होइन, मलाई कसम अहिलेसम्म केटीहरू भेट्दिनँ म, बरु आन्टी अङ्कल दिदी सोल्टिनी भनेर बोल्छु, तर म कसम कोही केटीहरूसँग अहिलेसम्म लाइफमा भेटेको छुइनँ।
तँलाई मैले कहिले बोलाएँ मेरो रुममा चाहिँ? होइन, मेरो कुरा सुन, तँलाई मैले मेरो रुममा चाहिँ कहिले बोलाएँ? अरे यहाँ सुन, ओइ पासाङ, ओइ पासाङ, ओइ मेरो कुरा सुन त, तेरो मात्रै कुरा नगर त।
तर तँ आफै भेट्न आयो, तर तैँले अहिले आएर बदनाम गरे।
तँलाई मैले कहिले रुममा बोलाएँ? हँ? तैँले चाहिँ मलाई एउटै गर्लफ्रेन्ड बोयफ्रेन्ड गरेर बस्नुपर्छ भन्दाखेरि पनि मैले सम्झाउनु तँलाई होइन।
ओ तँलाई मैले राम्रो यस्तो क्या होइन, रिलेसनसिपमा बस, तर धेरै म आत्तिने कन्ट्रोलले बस भनेको थिएँ।
हे त पनि अर्को ठाउँमा छस्, म पनि अर्को ठाउँमा छु। हँ? कस्तो पैसा दिनु पर्छ हेर त, यसले यत्रो यत्रो कुरा गरेको।
म त्यस्तो तातेमा ताते मरौँ भन्ने होइन, म मान्छेको मन मन सबै बुझ्ने मान्छे।
म त मेरो कम्पनीको रुममा थिएँ, यसलाई मैले कसरी मेरो रुममा बोलाएँ? हँ?
अनि भाडा छैन भन्दा पनि के भन्थ्यो, म तल दाइहरूलाई दिन्छु,
होइन, एउटा कुरा सुन, तँलाई मैले मेरो रुममा चाहिँ कहिले बोलाएँ? जे भएको कुरा त्यही गर है, जे भएको कुरा त्यही गर है।
त्यहाँ 4-5जना मान्छे छ ल।
तर मैले मेरो रुममा कहिले बोलाएँ?
हेलो ओ हेलो, मैले तिमीलाई नचाहनु, त्यो मेरो समस्या।
हँ? ओ हेलो होइन कि, राम्रोसँग बोल त मान्छे। तर मैले मेरो रुममा कहिले बोलाएँ?
यो मुख नछाड, मुख नछाड।
त मुजीको अनुहार हेरेछस्?
तँलाई मैले ज्ञानदिनँ, यो दाइलाई तँलाई गाह्रो छ भाइ।
त मेरो रुममा बोलाउनु थाल्छ, त मेरो अनुहार हेरेछस्?
यही मान्छे के दाइ।
यसलाई मैले मेरो रुममा बोलाएँ भन्छ, हेर त, यो कहाँको मान्छे हो यो?
अनि मैले माथि ज्ञानदिङमा ल्याउने भनेर नम्बर पनि दिएको। सुन सुन सुन, मेरो कुरा सुन। ए तँलाई मैले एक वर्षपछि पनि भनेको थिएँ, तेरो मैले तिमी बिगारेँ, तँलाई मैले छेको पनि छुइनँ।
अनि तेरो कुरा सुन भनेको त यति धेरै कुरा बढाएर बोलेछस् नि होइन? यहाँ सुन, जे कुरा हो त्यही बोल के।
तैँले मेरो चरित्र हत्या गर्ने, तैँले मलाई चरित्र हत्या गर्ने।
सुरुदेखिको बोल्न चाहन्छस् भने नि सुरुदेखिको कुरा म गरिदिन्छु, बुझिस् नि? नामर्द साला।
अनि तैँले के भनिस् भने मलाई, मैले भने पैसा त मसँग, मलाई पुग्ने अलवेज छ होइन, मैले कमाइरहेको छु, मसँग पुग्ने छ।
तर मैले मेरो रुममा बोलाउनु त जस्तो चिक्नेलाई? हँ? होइन, एउटा कुरा सुन, तँलाई मैले के कसरी बोलाएँ के?
अनि तैँले के भनिस्, म मेरो दिदी भेनालाई 7000 पैसा राख्ने दिएको छु, अहिले पैसा छैन भने टेन्सन नगर, मसँग छ यता त खर्च, अनि तिमीसँगै काम गर्न चाहन्छु, तिमीसँगै बस्न चाहन्छु भनेर मैले यो मिस्टर शेर्पा भन्ने दाइ माथि जङ्गलको ग्यान्जिङको दाइसँग कुरा गरेको थिएँ।
होइन, तँलाई मैले चाहिँ एउटा कुरा, मेरो कुरा सुन पहिला है, तेरो कुरा सुने नि मैले होइन, तेरो कुरा सुने नि मैले। जोइन गर त मलाई, ल आउनु, ल आउनु, यहाँ म जोइन गर्छु। यसलाई मैले मेरो रुममा बोलाएर एकछिन है, म यहाँ जोइन गर्छु है दुईजनालाई।
अनि तैँले के भनेको थिइस् भने, अनि तर तैँले छोडेर जान्छस् होला, भोलि गएर म बिजोग हुन्छ होला त भनेर भनेछ।
यसलाई प्रुफ यसको मैले नि,
अनि त मलाई मैले यसो सोचेँ, अनि यो दाइलाई मैले कुरा नै राखेको थिएँ।
तपाईँ जोइनमा आउनु त, तपाईँ जोइनमा आउनु, यसलाई म्युट राखिदिन्छु एकछिन।
मेरो आमा
त एकछिन म्युट बस्ने, एकजना आउँदैछ। ल अब पक्कै म सुरुदेखि खोलिदिन्छु होइन। पासाङ सत्य सत्य कुरा भने ल म यहाँ म्युट अन गरिदिन्छु है, म्युट अन गरिदिन्छु, जे कुरा त्यही बोल्न। पहिला मेरो कुरा सुन पासाङ, पहिला मेरो कुरा सुन, अनि म तँलाई बोल्न दिन्छु पालै पालो। हेलो,
यस्तो हो, अरू कुरा होइन, अरू कुरा छोडिदेऊ होइन। यो पहिला पहिला अब जे भयो त्यो
यहाँ सुन्नु न तपाईँ, यहाँ सुन्नु न, यहाँ सुन्नु न, लाइभ यहाँ सुन्नु के तपाईँ पहिला के भएको भने मैले सुरुदेखि भन्छु। यो र हामी भनेको पहिलादेखि नै साथी हो होइन। अनि पासाङ तँलाई पनि म्युट अन गर्छु है, पहिला मेरो कुरा सुन, अनि म तँलाई म्युट अन गरिदिन्छु। अनि पहिलादेखि हामी साथी हो। अनि म त्यतिखेर पेतालिङ जायो कसरी
यसलाई यस्तो हो कि भयो भयो भयो, चुप लाग न तिमी, भयो त हो, चुप लाग तिमी, छोडिदेऊ।
भयो होइन कि यार, यसले मलाई रुममा बोलायो भन्न भनेछ के, मेरो कुरा त सुन्नु पहिला, अनि त्यहाँदेखि अनि मलाई भन्नु।
अँ त एकछिन रोक न, पहिला मलाई बोल्न देऊ न त, अनि मलाई बोल्न देऊ यहाँ एकछिन, मलाई बोल्न देऊ।
अनि यसले भन्यो मलाई पैसा ल ल
अनि ल ठिक छ, पहिला उसले साथी सम्झेर पैसा दियो होइन, अनि त्यो पैसा फिर्ता गर्ने कि नगर्ने, पैसा दिने कि नदिने, अरू लम्बा चौडा कुरा यहाँ गर्नु पर्दैन होइन। पैसा दिने कि नदिने यति भन, अनि जहाँ जानु मन छ जा है त। यहाँ बसेर भाषण ठोक्न यो कुनै यो मन्त्रालय होइन, यो केही पनि होइन। यो यहाँ भाषण ठोक्न तँलाई यहाँनिर राखिरहेको हामीले कसैले पनि होइन तँलाई, बुझिस् त? तैँले पैसा खाएको होस्, पैसा दिन्छस् भने दे,
भाइ बिचमा नबोल न, त बिचमा नबोल, पहिला आफ्नो नाम राम्रोसँग राखेको छ, बिचमा नबोल, जानको बानी छैन त तातना छ र बिचमा नबोल भाइ।
कस्तो बिचमा नबोल, पैसा दिने भए दे, होइन भने तँ यहाँबाट जाई। पैसा दिन्नस् भने म पैसा दिन सक्दिनँ, म पैसा तिर्न सक्दिनँ हो, मैले केटीको पैसा खाएँ भन्, अनि तँ यहाँबाट निस्कि।
मेरो इच्छा दिने नदिने के गर्ने मेरो इच्छा। त बिचमा आएर त वकिल नबोल न, तातना छ र त कहाँको वकिल हो भाइ?
यस्ता मलाई यो पैसा केटीको पैसा खाएर मलाई पैसा तिर्न नसक्ने भएपछि के खान पैसा माग्ने अर्कासँग?
त बिचमा आएर त वकिल बन्नु खोज्छस्? पैसा म दिन सक्ने, तर मेरो चरित्र हत्या गर्ने होइन नि त। मैले पैसा तिमीले उसलाई पहिल्यै खोजेको, तर न न न दुनियाँ चरित्र हत्या गरेर त्यो मेरो उसलाई मैले चाहेन।
अनि दिन सक्दैनस् भने क्युआर पठाइदिन्छ, क्युआरमा हालिदिए पैसा, अनि यो कुरा सक्का, त भाग।
तँलाई के थाहा?
कस्तो चरित्र हत्या? तैँले अर्काको पैसा खान हुने, तँलाई यत्रो वर्षसम्म तैँले अर्काको पैसा खान हुने होइन, तैँले त्यो पैसा तिर्न नखोज्ने होइन।
हिजो के चल्ला चण्डल केटा हाम्रो केटा बडा बात गर्दा यार भाइ यार।
अहिले तैँले के भनिस् भन्दा पैसा तिर्ने कुरै गर्दैनस् त तैँले त, अनि के हो? अनि लम्बा चौडा कुरा गरेर बसिरहेको छस् त, अनि पैसा तिर्नु छैन तेरो दिमागमा पैसा तिर्नु पर्दैन तँलाई?
सुन सुन, वकिल नहाल क्या, मेरो कुरा सुन, मेरो कुरा सुन भाइ, भाइ सुन सुन, तेरै क्युआर तँलाई म 300 रुपियाँ हालिदिन्छु, तँ क्युआर पठा, अहिले भर्खरै यहाँ लाइभमै हालिदिन्छु।
कस्तो भाइ तेरो न तेरो बाउपट्टिको न आमापट्टिको, तेरो कसरी भाइ म भए? अरू कुरा थाहा छैन, पैसा दे होइन, पैसा तिर, अरू कुरा केही पनि थाहा छैन।
भाइ सुन, तँ वकिल नबन्, त ताचन थाल, तैँले पाउने केही पनि होइन, होइन?
एउटा केटी मान्छेको पैसा खाएको छस् तैँले 300 रुपियाँ, 300 रिङ्गेट भनेको नेपालको 10-11 हजार हुन्छ अहिले।
तैँले न अब मैले छोडेको ऊ पाउने, न त तैँले अब केही पाउने, तँ के पाउने? त बिचमा आएर बोल्नु नै तेरो गलत हो।
यति कुरा चाहिँ बुझिराख। फेरि कस्तो बिचमा बोल्नु गलत, पहिला तँलाई पैसा दिनु मन छ भने नदे नि त, जा भाग यहाँबाट।
तेरो नामै
के हल्ला गरेर बसिरहेको छ? म दिन सक्दिनँ पैसा भन् जा, म नामर्द हो भन् जा, म साडी लाएर हिँड्छु भन् जा।
म के ए म झुनेर आएको यहाँ झुनेर आएँ, म झुनेर आएँ, यहाँ झुनेर आएँ, म जमलाएर तिम्रो टाँसेर आएँ।
नौटङ्की गरेर बसिरहेको छ धेरै मलाई, ए रे त्यहाँ रे यहाँ रे त्यहाँ रे यो अरे त्यो अरे। उसले त तँलाई साथी सम्झेर पैसा दिएको भनिराखेको छ त, अनि त्योभन्दा अरू के चाहियो तँलाई?
उसले त भनिरहेको छ नि त, तर तिमीलाई त थाहा छैन नि त उसको भनिरहेको छ र के भनिरहेछ, के बोलिरहेछ, तिमीलाई त सबै थाहा छैन।
तँलाई भेट्नै आउनु पर्ने पैसा लिनलाई क्युआरमा हाल्नु पर्छ त, अनि क्युआरमा हाल्न सकिँदैन?
तिमी बिचमा वकिल नबन न, तिमी तातन साह्रो, तिमी बालुवामा हलुवा, तिमी अलि त्यो सुन सुन भाइ, सुन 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 भाइ, तिमी कहाँ छौ भाइ?
कस्तो के भनिरहेको छ, के भनिरहेको छ? मैले सुरुदेखि यहाँ सुनेर बसिरहेको छु, उसले राम्रोसँग बोलिरहेको छ त, सुरुमा उसले राम्रै भनिरहेको छ त। कस्तो भाइ भाइ धेरै ल्याङ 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 कुरा नगरे भाइ मेरो अगाडि पनि, यति कुरा चाहिँ बुझिरहेको तैँले। त कहाँको होस् को होस् म चिन्दैन तँलाई।
तिमी कहाँ छौ?
पैसा खाएको छस् केटीको, पैसा फिर्ता दे, बुझिस्?
होइन, तिमी कहाँ छौ अहिले? तिमी कहाँ छौ? ल ल ल, तिमी वकिल हो भने उसको साथमा आऊ मलाई भेट्न, म तिमीलाई लोकेसन दिन्छु, म तिमीलाई डिटेल दिन्छु।
किन आउने भने तँलाई भेट्न किन आउने भनेको त को होस् र तँलाई भेट्न आउने मैले?
बिचमा नबोल, तेरो कुरा सुन्नु छैन, म म्युट बसेँ।
कस्तो बिचमा नबोल, त को हो तेरो, को हो त्यो?
यसलाई यसको कुरा सुन्नु छैन, तेरो वकिलको कुरा तै सुन, तै बस होइन।
ऊ बुढी हो तेरो? त तेरो बिचमा बोल्न नआउने?
तैँले मेरो चरित्र हत्या गर्नु खोजेको केटी, म त्यस्तो खालको केटा होइन, सबैलाई थाहा छ, बुझिस्?
यहाँ लाइभमा आएर त बोलिरहेको छस्, यहाँ पब्लिकमा आएर बोलिरहेको छस्, बुझिस्? पब्लिकमा सबैले कुरा राख्न पाउँछ, बुझिस् नि?
मेरो टिकटकमा जति साथी छ जे छ सबैलाई थाहा छ।
यदि पैसा खाएको छस् पैसा दे, अरू लम्बा चौडा कुरा नगर, यति कुरा हो।
तैँले जति बदनाम कसैले बदनाम गर्दैन, बदनाम गर्ने यस्तो म कुत्ताहरूसँग फोकटमा बस्ने मान्छे
बदनाम सदनाम कुरा नै हुँदैन। तँलाई राम्रो मुखले भनिरहेको छ, तँलाई राम्रो मुखले सुरुदेखि भनिरहेको, तैँले पैसा म दिन्छु, ल म पठाइदिन्छु, क्युआर पठाइदियो भनेर भनिस् एक शब्द यहाँ भन् त,
तँलाई थाहै छैन यो कुरा।
भनिस्।
भनेको म लगेदेखि क्युआर पठाइदिन्छु, त्यहाँ हालिदेऊ नि त, म आउँदिनँ त्यो भनेको उसले मलाई आइज भन्छ।
कतिचोटि बदनाम गरिस् तैँले मेरो, तँसँग बोल्नु छोडेर। तँलाई मैले छोएको
अनि यहाँ यत्रो
म
पनि थिइनँ, तर तैँले
बेर
कहाँ जानु?
धेरैचोटि बदनाम गरिस्, धेरैचोटि बदनाम गरिस्।
यार, लु कति बेर भइसक्यो यहाँ।
म त खुद गएको छु, रियलमा गएको छु, तेरो साथीको गएको छु, भेटेको छु, देखेको छु, अनि खुद गएको छ, तेरो साथीले चिन्छ म कस्तो मान्छे हो।
अनि तैँले भेटेको छस्, तैँले देखेको छस् भन्दैमा तँलाई पैसा दियो भन्दैमा के तैँले पैसा खाने अर्काको?
म अहिलेको मान्छे होइन। म त खाइदिन्छु, तँ नि त भाइ, त अहिले त हाल्दै त, हाल्दै त खाइदिन्छु गएर।
हाँ, यो प्राइभेट होइन नि भाइ, यो प्राइभेट होइन, यो यहाँ दुनियाँले सुनिरहेको छ, बुझिस्?
सुन्नुहोस्, दियो खाएँ, के भयो त?
दुनियाँले देखिरहेको छ यहाँनिर।
दियो खाएँ, अहिले आएर बदनाम गर्नु हुन्छ, दियो खाएँ, सोह्रो खाएन, लोटो खाएन, दियो खाएँ।
यहाँ जो पनि म मात्र होइन, अरू जो पनि आएर बोल्न पाउँछ यहाँनिर, बुझिस् नि? पैसा खाएको छस् पैसा दे चुप लाएर।
हो मेरो गल्ती भयो दाइ, म पैसा तिर्दिन्छु भनेर पैसा दे, अनि त यहाँबाट जा। धेरै कुरा गर्नु छैन, धेरै कुरा लम्बा चौडा नगर यहाँनिर, बुझिस्?
त वकिल बनेर आउँछस् भने रेलमा आइज, यो यहाँ भुकेर नबस।
यदि 300 रुपियाँ पैसा दिन सक्दैनस् भने म नामर्द हो, म 300 रुपियाँ पैसा दिन सक्दिनँ, म केटीको पैसा खाएँ, ल दाजु म जान्छु भनेर जा यहाँबाट बरु, बुझिस् नि?
जाने के जाने
होइन भने पैसा दिने इच्छा छ भने तेरो चुप लाएर पैसा दे, क्युआर पठाइदिन्छ उसले, पैसा पठाइदे।
त वकिल बनेर आउँछ, पहिला मान्छेको कुराकानी के हो बुझ अनि बल्ल बोल भाइ।
म मात्रै होइन, यहाँ अहिले अरू पनि आएर चढेर बोल्छ, बुझिस् नि?
300 रुपियाँको यसले यो 300 रुपियाँ दिएर मलाई बहाना बनाउनु, बहाना र उसले मलाई चाहने चाहना मात्रै हो भाइ, तँलाई थाहा छैन।
अरू पनि मान्छे आएर बोल्छ यहाँनिर। फेरि यति कुरा चाहिँ याद राखिराख तैँले। कस्तो 300 रुपियाँ हो त? तँलाई चाहिँदाखेरि त्यही 300 रुपियाँ ठुलो भयो होइन? तँलाई चाहिँदाखेरि माग्ने बेलामा त्यही 300 रुपियाँ ठुलो भयो।
300को लागि नि मलाई 300 चोटि चुप चुप चुप
खान नपाएर भिख मागे जस्तो मागिस् केटी मान्छेसँग पैसा, अनि अहिले आएर चाहिँ ठुलो कुरा गर्छस्।
तेरो साथीलाई दिए यार भाइ बेइज्जत। होइन होइन दाइ दिने हो कि, तर यसले मलाई यति बेइज्जत गर्यो नि दाइ, म दिन्छु अहिले भर्खरै पनि दिन्छु,
दियो, कहिलेसम्म दिन्छ यसले? कहिलेसम्म दिस्?
कति वर्ष भइसक्यो तैँले दिने भनेको?
अब त दिने, अब त
कति वर्ष भयो रे?
2 वर्ष भइसक्यो, 2 वर्ष, 2 वर्ष।
अब यसमा त ब्लक गरिदिन्छु, त्यसपछि कहाँ गएर बेइज्जत गर्छ गर।
तैँले मलाई, मैले त तँलाई ब्लक, यसले मलाई राति राति 12 बजी राति फोन पनि गर्थ्यो क्या, मातेर मुख छाड्थ्यो।
तैँले त्यस्तो त्यो केटा भने फाइदा उठाउन म तर जुन पायो त्यो केटीले बोलायो भन्दैमा, उखु केटीले बोलायो कल गर्यो भन्यो भन्दैमा जाने मान्छे होइन।
यसलाई मैले ब्लक हान्नु कारण थियो। अस्ति पनि तपाईँलाई मैले भन्थेँ नि, यसले मेरो अहिले पैसा लगेको छ, वाट्सएप नम्बर मागेको छ, यसलाई म वाट्सएप नम्बर दिन्छु। साला कुकुर,
सो
ए भयो भयो, छोडिदेऊ यसलाई, यसलाई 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 तल फालिदेऊ।
तैँले दिने, त दिने कुरा गर्दैन छौ, यसले दिने कुरा गर्दैन, यसले
ए ल भयो कि यार, छोडिदेऊ यसलाई, तल फालिदेऊ, तल तल फालिदेऊ यसलाई, पैसा दिँदैन यसले, थाहा भइसक्यो, तल फालिदेऊ, यसको बेइज्जत
न न न म त्यस्तो सस्तो केटा होइन।
दिँदैन यसले पैसा।
हुनु भइसक्यो, फालिदेऊ यसलाई, तल तल फालिदेऊ।
अनि तिमीलाई वकिल जति बोलाउनु छ बोलाऊ, तर तिमीले मैले बेइज्जत गरेँ, मैले भेटाएँ भने तिमीलाई तिम्रो पैसा पनि म तिर्छु, तिमीलाई म के गर्छु राम्रो छ।
ए यस्ता अब ल्याङ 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 तल झारेर यो यसलाई तल झारेर यो ब्लक हानिदियो यसलाई, काम छैन यो दिन्न यसले पैसा।
ओ
तिमीले मेरो अर्काको चरित्र हत्या गर्नु मिल्दैन भन्ने थाहा छ छैन?
ए त्यसलाई त पैसा खान्थ्यो त तैँले, मैले तँलाई चरित्र हान्थेँ।
तिमी न बुढी न गर्लफ्रेन्ड न मैले तिमीलाई मन पराएको, न तिमी उ तिमी आफै मेरो पछि लागेको, तिमी आफै मलाई भेट्न आएको, अनि
ल ल त
ए मेरो कुरा सुन है, मेरो कुरा सुन, तँ भेट्न आयो, तँ भेट्यो, तँलाई पैसा दियो भन्दैमा के तैँले के पैसा अर्काको पैसा त्यति खाने त अनि?
तिमीलाई मैले छोएको थिएँ? तर आयो मन परायो, मैले पनि एक्सेप्ट गरेँ, ठिकै छ ल भने, ल केटीले भेट्न आयो ठिकै छ नि त भनेर त्यो दाइले, राई दाइले लिएर आएको थियो नि त तँलाई मलाई भेट्नुको लागि।
हाँ? यसलाई फाल्दु तल, यो काम छैन, यो पैसा दिँदैन, अर्काको पैसा खाने हो, यो चोर हो, यो यस्ता यस्ताहरूले चोरेर यो पैसा अर्काको लुट्ने, पैसा खाने होइन।
मेरो दिदीको रेस्टुरेन्ट लिएर, मेरो दिदीको रेस्टुरेन्ट पनि गएको रहेछ, मेरो दिदीको रेस्टुरेन्ट पनि गएको रहेछ।
अनि जब पैसा तिर्नु पर्यो अनि भाग्न खोज्ने, लुक्न खोज्ने होइन। अनि अघिदेखि भनिरहेको, सुरुदेखि भनिरहेको छ भेट्न आउन सक्दिनँ, टाढा छ, क्युआर पठाइदिन्छु, क्युआर हाल, पैसा दिने मान्छे भएको भए नि एक एक बजासम्म हालिदिन्छ के। यो लम्बा चौडा कुरा गरेर बन्दैन यहाँनिर।
मैले अघि यसलाई अघिदेखि भनेको,
कतिखेर कतिखेर भागौँला भइरहेको छ यसलाई यहाँ बसेर, कतिखेर भागौँ कतिखेर भागौँ, आफै निक्लेर भागौँ भनी बेइज्जत हुन्छ झन् भनेर चुप्प लाएर बसिरहेको छ। बरु सहेर भने हुने नहुने कुरा बङ्गाइरहेको छ है, यहाँको कुरा कहाँ, कहाँको कुरा कहाँ पुऱ्याएर बसिरहेको छ लौडा जस्तो।
यसलाई मैले अघि भनेको, यसलाई मैले अघि भनेको,
होइन यस्तोहरूलाई त्यही भएर पैसा दिने बेलामा कहिले मान्छेहरू चिनेर दिने हो।
पहिलादेखि भनेको क्युआर हालिदिन्छु।
त्यस्ता त्यो चिन्नु नजान्नु अब अर्काको ठाउँमा छ भन्दैमा पैसा दिएर सकाउने होइन कि अर्को यस्ताहरूलाई पैसा दिए पनि अलिकति दिने मान्छेलाई दिने हो। यस्ता यो मुला पाखीहरूलाई पैसा दिएर काम छैन। चोरहरू पैसा खाँदै हिँड्दै ठग्दै अर्काको पैसा चोर्ने, पैसा खाने होइन, लुट्ने, अनि दुनियाँको अगाडि बेइज्जत हुँदा पनि, यत्रो बेइज्जत हुँदा पनि पैसा दिए, पैसा म दिन्छु, म पठाइदिन्छु, ल म पठाइदिएँ, क्युआर पठाइदिएँ, अरू कुरा गर्नु नै छैन भनेर भन्नु नै सकेको छैन।
एकचोटि भन्दैन।
ल त्यसलाई भन्नु नै छैन, त्यो पैसै दिनु छैन त। त्यो अहिले रक्सी खाएर त्यो झ्याप भएर बसेको छ, कुन कुनामा गएर बसिरहेको छ त्यो मलाई थाहा छ होइन। त्यो कुन कुनामा रक्सी खाएर बसेर उहाँ त्यतिकै बोलेको के बोलेको छु भनेर त्यसलाई थाहा पनि छैन होला अहिले। यस्तो पागललाई पैसा दिएर हुन्छ त नि यस्ता मलाई।
साथी भन्यो, म खाने कुरै छैन भन्यो,
अब यहाँ म बिचमा किन बोल्यो रे, यहाँ रे त्यहाँ रे, अनि यो पब्लिकको ठाउँमा आएर चाहिँ के खान भुग्नु त त्यो? अनि ए पब्लिकमा त म मात्रै होइन, अहिले अरूलाई पनि तान्यो भने अरूले नै आएर बोल्छ।
क्युआर हालिदिन्छु पैसा दे त भनेको, क्युआर पनि
300को लागि कति कुकुर झै भुगेको, म दिन्छु क्युआर पठाउ रे।
हालिदिन्छु भनेको मान्दैन।
यो दुनियाँको होइन, यो दुनियाँको पैसा चाहिएका पनि छैन। आफूले आफ्नो पैसा आफूले दिएको, अरूलाई दिएको पैसा चाहिँ उसले भन्या हो है, मागेको हो, उसले राम्रैसँग सुरुदेखि मागिरहेको छ, राम्रो मुखले भनेको उसले, म टाढा छु, म आउन पाउँदिनँ होइन, क्युआर पठाइदिन्छु, हालिदिनु सक्छौ भने हालिदेऊ, बरु एक्स्ट्रा पैसा छ भने बरु हालिदेऊ भनेर उसले राम्रो मुखले भनेको, बरु म पछि पठाइदिन्छु भनेर उसले राम्रोसँग भन्यो। किनकि उसलाई पर्दाखेरि, त्यो केटालाई पर्दाखेरि उसले पैसा पठाइदियो, अनि अब उसलाई अहिले उसलाई पर्दाखेरि उसले हेल्प गर्ने हो नि त एउटा साथीको नाता भएपछि, त्यस्तो गर्ने होइन नि त। त्यो पैसा दियो भन्दैमा ए अँ दियो खान्छु म, केटीको पैसा त हो भन्यो, खायो, अनि अहिले बेइज्जत भएन यसरी यहाँ यत्रो मान्छेको अगाडि।
अझै ठुलो कुरा गर्छ भने पैसा दिन्छु ल ठिक छ, मेरो गल्ती भयो म पैसा दिन्छु, जे जस्तो भयो नि पहिला कुरा भयो सकियो म पैसा तिर्दिन्छु, क्युआर पठाइदियो भन्ने त छैन। है कि हामीले त्यो 300 रुपियाँ दे कि दे भनेर त्यसलाई पहिल्यैदेखि फोन गरेर होइन, त्यसलाई वाट्सएप नम्बर मागेर त्यसलाई उसले भनेको पनि छैन, भने हो तिमीले?
नम्बर चाहिँ दिँदैन भन्नु। उसले मलाई पहिलादेखि नै फेसबुक नम्बर पनि फेसबुक पनि दियो भन्दै थियो।
होइन है, यहाँनिर यिनीहरूको के भएको भने अब ऊ मजाक मजाकमा ऊ साथी भनेर ऊ जोइन गर्यो उसले र मजाक मजाकमै त्यत्तिकै अब पहिलाको पैसा उसले भनेको पनि छैन है, उसलाई मलाई पनि पैसा चाहिएको छ मलाई पठाइदिएन अहिले भनेर उसले साथीको नाताले उसले भनेको है, उसले आफूले मैले अनि अब त्यसलाई पैसा दिनु मनै छैन रहेछ, त्यसलाई भाग्नु हतार छ, कहाँ जाम के गरौँ यहाँ बेच भयो भनेर त्यसको टाउको गनाउँदै होला बिचराले।
उसले आफै भनेको, उसले आफै भनेको।
अनि के भौलुस त अनि भयो छोडिदेऊ ल। ए यस्ताहरूको कुरा सुनेर बस्यो भने यहाँ मान्छे पागल हुन्छ। अब खानेले खाइहाल्यो पैसा, अब छोडिदेऊ। अब पैसा चाहिँ यस्तो हो, पैसा चाहिँ किन दिएको रहेछ भने, पैसा चाहिँ किन दिएको रहेछ भने अब त्यो मान्छेलाई म खान पाइनँ, म मर्न लागेँ खान नपाएर मलाई भिख मागे जस्तो म तिमीसँग भिख माग्छु, मलाई 300 रुपियाँ देऊ भनेर मागेको रहेछ त्यसले।
अर्का ठाउँमा काम गरेको हो होइन, एकछिन है।
त्यही त हो नि, त्यही त बुझ्नु पऱ्यो त अब केटीको पैसा खाएपछि।
उसले मलाई मसँग पैसा छैन, मलाई पैसा दिइरहेको 300 रुपियाँ, म मेरो स्यालेरीमा दिन्छु भनेको थियो क्या। अनि मेरो पनि ठ्याक्कै 1200 आएर थियो। अनि ठिक छ नि त ल मैले तिमीलाई पैसा दिन्छु तर पछि मलाई रिटर्न गर भने ल भने। उसलाई मैले मेरो म पहिला काम गरेको त्यो पेटालिङ गाईमा हो, त्योभन्दा कति 30 रुपियाँ गाडी भाडा लाग्थ्यो होला। अनि मेरो छुट्टी पनि थियो, त्यो छुट्टी थिएन, म बिरामी भएर म बसेको थिएँ, मेरो स्यालेरी ल्याएको थिएँ, म त्यता हस्पिटल जानुपर्ने थियो। अनि उसले मलाई भन्यो पैसा दिइराख नि त 300 रुपियाँ, म अब हामी त पहिलादेखि बोलेको हो, चिनजान गरेको, तर नभेटेको नदिएको पनि मैले उसलाई 81 अब मसँग हेर अहिले भर्खर म काममा ऊ चाहिँ पहिला अर्को खै कुन कम्पनीमा थियो रहेछ, अनि अब सेक्युरिटी गार्डमा लागेछ क्या, अनि भर्खर लागेको रहेछ, अनि पैसा रहेनछ। अनि मैले ठिक छ नि त अब तिमी पनि एउटा बाहिर निस्केर काम गरेको, म पनि एउटा बाहिर निस्केर काम गरेको, तिम्रो भर्खर जोइन भएको रहेछ, मैले अहिले दिन्छु पछि मलाई देऊ भने मैले। अनि ल नि त भनेर उसले मलाई लोकेसन पठाएँ, मैले लगेर पैसा दिएँ। अनि सिधै त्यहाँबाट पैसा दिएर म उता मेरो साथीकोमा लागिहालेँ। मेरो साथीले उता तपाईँलाई थाहा छ स्टार मोहन भन्ने त्यो रेस्टुरेन्ट छ नि, त्यो अहिले पनि मेरो साथी अहिले त घर गयो होइन, त्यो ऊ गइकन मैले के जान छोडेको छु। अनि मैले ल तिमीलाई यो पैसा 300 रुपियाँ है, तिमी काममा रहेछ अब त्यहाँ आउनु मिल्दैन होला भनेर मैले उसलाई पैसा दिएँ। दिएर म हिँडिसकेपछि त्यसको कति दिनभित्र मलाई रक्सी मात्रै खाने, फोन गर्ने क्या, अघि पनि मैले यो कुरा भनेँ नि, रक्सी खाने, मुख छाड्ने, म्यासेन्जरमा पुरै के भन्छ गर्लफ्रेन्ड बनाएर बस्छु रे, बुढी बनाएर बस्छु रे, मेरो पनि डिभोर्स भएको, ए रे मलाई यस्तो कुरा गरेको मन पर्दैन, म त्यो खालको केटी होइन, मेरो अलरेडी छोरा छ, म अलरेडी बिहा गरेको हो, त्यो पनि भनेको। यसलाई मैले यति धेरै सम्झाएँ नि होइन, यति धेरै सम्झाएँ यसलाई मैले, सायद त्यस्तो सम्झाएँ त्यसलाई साथी पनि भेट्दैन होला कि अर्को ठाउँमा, त्यति धेरै सम्झाएको। किनकि त्योभन्दा त म उमेर खाएको हो नि त, म त 30-31 वर्ष पुगिसकेको मान्छे हो, म त हरेक कुरा भोगेको छु, देखेको छु, थाहा छ मलाई त। अनि यस्तो गर्नु हुँदैन भनेर उसलाई मैले सम्झाएको, ए फोन गरेर मुख छाडेर दुनियाँ दिवाना भन्थ्यो, ए यसलाई त लु ब्लकै हान्नु पर्ने रहेछ भनेर मैले त्यहाँदेखिको त्यसलाई मैले ब्लक हानिदिएको, त्यहाँदेखि यसलाई मैले देखेको पनि छुइनँ, भेटेको पनि छुइनँ। अनि मलाई अस्ति नै चाहिँ म्यासेज गर्दा टिकटकमा पैसा चाहियो भनेर, अनि मैले म्यासेज गरेँ मलाई पैसा चाहिएको छ, यति पैसा देऊ, मेरो पैसा तिमीले लगेछौ भनेर यसलाई मैले ऊ पनि गरेँ, म्यासेज पनि गरेँ टिकटकमा, ल ल भन्थ्यो, वाट्सएप नम्बर दियो भन्थ्यो, मैले अहिलेसम्म वाट्सएप नम्बर दिँदैन, म अहिलेसम्म त्यसलाई फेसबुक आइडी दिँदैन, किनकि त्यसको बानी मलाई थाहा छ नि त कस्तो छ भनेर। त्यही भएर त्यसलाई मैले न वाट्सएप नम्बर दिन्छु न त्यसलाई मैले फेसबुकमा एड गर्छु, त्यसको बानी मलाई राम्रोसँग थाहा छ, म त्यो खालको केटी होइन नि त। अनि त्यही भएर अनि मैले अनि अहिले पनि म अब जोइन गरेँ, ल ठिक छ आइज नि त लु भने, जोइन काम छ भने क्या, अब मैले पैसा दिएँ भनेको होइन, ऊ आफै भन्छ तर पैसा चाहिएको छैन भन्यो। अनि मैले भने ल चाहिएको छ लु, मलाई एक्स्ट्रा मेरो पैसा तँलाई 300 लगेछस्, मलाई 1000 रुपियाँ दे, म तँलाई क्युआर पठाइदिन्छु पनि भनेको। अनि लिनै आइज भन्छ, जता जता ऊ जान्छ त्यता त्यता म लिन जाने कुरा त हुँदैन नि त, म त्यो खालको म रन्डी जस्तो केटी होइन नि त म त, त्यसो भन्छ क्या, त्यही रिस उठ्यो क्या मलाई चाहिँ। म त ऊ जहाँ जहाँ ऊ भेट्न जान्छ, जहाँ जहाँ ऊ जान्छ म त्यही त्यही जानुपर्ने पैसा लिनलाई। त्यो 10-11 साल भइसक्यो अरे त्यो। त्यही त उसलाई जति बेच गऱ्यो नि त्यो के बेच।